छु भन्नु त? म आज विश्राम दिनमा छु भन्नु त? म आज विशेष दिनमा छु भन्नु त? तर एउटा कुरा बुझिराख्नुहोस्, विधि पुरा गर्नलाई म होइन। भनौँ, म विधि पुरा गर्न आएको होइन भन्नु त? विधि भनेको के भन्दाखेरि शनिबार भएपछि झोला बोक्ने, बाइबल धुलो लागेको बाइबललाई राख्ने अनि आउने, फेरि हालेलुया भन्ने, ताली बजाउने, सभा सेवा सकिन्छ अनि जाने, अनि फेरि त्यो कहाँ हुन्छ बाइबल थाहा छैन, कतातिर के छ थाहा छैन, हप्ताभरि आफ्नो तरिकाले जियो, शुक्रबार भएपछि अलिअलि याद आउँछ, शनिबार भएपछि जब 11 बज्न लागेको हुन्छ त्यो बेला मात्रै ओ चर्च जानुपर्छ त, म त क्रिस्चियन हो त आयो। विधि पुरा गर्नलाई हामी यो सभामा छैनौँ, आज विशेष सभामा छौँ। हालेलुया। म विशेष सभा दिनमा छु भन्नु त? दिदीबहिनीहरूलाई जितेको र दाजुभाइहरूले भन्नु। जित्दिनु तपाईँहरूले अब यताबाट। माफ गर्नु होला, निष्पक्ष निर्णय गर्नुपर्छ होइन, तपाईँहरूले हार्नु भएको छ है, सरी यसको लागि। अब चाहिँ परमेश्वरको जीवित वचन लुकाको पुस्तकबाट हेर्नेछौँ। लुका 6 अध्यायलाई पल्टाउनुहोस्। लुकाको पुस्तक 6 अध्यायलाई हामी सँगै मिलेर पल्टाउनेछौँ। हामी धोइएका छौँ येशूको रगतले, मनाउन सबाथ दिन जीवनभरिलाई। येशूको नाउँमा हामी यो सभा दिनमा आएका छौँ। पल्टाउनु भयो लुकाको पुस्तक 6 अध्याय। आमेन। अब सबैजनाको लागि म पाठ गर्नेछु, तर सबैजनाले सँगसँगै मलाई पछ्याउनु होला, मसँगै अघि बढ्नु होला। 6 पदले भन्छ, अर्को सबाथमा, हेर्नुहोस् है, अर्को सबाथमा प्रभु येशूले सबाथ दिनहरू मनाउनु भयो। अर्को सबाथमा, अर्को भन्नुको मतलब पहिलो पनि हुनुपर्छ, योभन्दा अगाडि अरू सबाथ पनि गएको हुनुपर्छ। वचनले भन्छ, 6 पदले भन्छ, अर्को सबाथमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। उहाँले भने येशू प्रभुले शिक्षा दिँदै हुनुहुन्छ। त्यहाँ एकजना मानिस थियो जसको दाहिने हात सुकेको थियो। राम्रोसँग बुझ्नुहोस् यो घटनालाई। प्रभु येशू सभा दिन मनाउनको लागि सभाघरमा जानुभयो। अहिले हाम्रो भाषामा भन्नुपर्दा मण्डलीमा जानुभयो, चर्चमा जानुभयो। तपाईँ के भन्नुहुन्छ? एक्लेसियामा जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि प्रभु येशूले शिक्षा दिनुभयो, वचन बोल्नुभयो। तर त्यहाँ के छ? एउटा दाहिने हात सुकेको मानिस छ। एकजना मानिस छ जसको दाहिने हात के भएको छ? सुकेको छ। अङ्ग्रेजीमा श्रिभल भनेको रहेछ, कतिमा त डिफर्म पनि भनेको रहेछ। सुकेको हात, उहाँले सभा दिनमा शिक्षा दिँदै हुनुहुन्छ। त्यहाँ एकजना मानिस छ जसको दाहिने हात सुकेको छ। बुझ्नुहोस् राम्रोसँग। उहाँले सभा दिनमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फरिसीहरू उहाँको चेवामा थिए। उहाँको चेवामा मन पर्थेन यो शास्त्रीहरूलाई अनि यो फरिसीहरूलाई। पोसाक लगाए पदमा बसे भइहाल्थ्यो। 8 पद हेर्नुहोस् त। तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हौ। येशूले के भन्दै हुनुहुन्छ यहाँ? सुकेको हात भएकोलाई यहाँ आऊ, खडा हौ, खडा हौ, यहाँ आऊ भन्नुहुन्छ प्रभुले। अनि त्यो उठ्यो र खडा भयो। 9 पद हेर्नुहोस्। तब येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सोध्छु, सबाथमा असल गर्नु वा खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु, कुन चाहिँ उचित हो? 10 पद। अनि उहाँले सबैलाई चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। जसको हात दाहिने हात सुकेको थियो नि, प्रभु येशूले भन्नुभयो, तिम्रो हात पसार। त्यसपछि के भयो हेर्नुहोस्, त्यसले त्यसै गर्यो। भन्नुको मतलब जसको दाहिने हात सुकेको छ त्यसले येशूले पसार भन्दै गर्दा पसार्यो। पसारिसकेपछि के भयो हेर्नु त, त्यसै गर्यो र त्यसको हात सधैँ भइहाल्यो। आमेन, हालेलुया। तर तिनीहरू रिसले चुर भए। तिनीहरू भनेको चाहिँ फरिसीहरू, शास्त्रीहरू, र येशूलाई के गरौँ भनी आपसमा मतो गर्न लागे। यो घटनालाई हेर्दै गर्दा प्रभु येशूले सभा दिन मनाउँदै हुनुहुन्छ। के मनाउँदै हुनुहुन्छ? सभा दिनमा सङ्गतिमा हुनुहुन्छ प्रभु येशू। आराधनाको सेवामा जानुभएको छ। त्यहाँ जाँदै गर्दा प्रभुले वचन बोल्नुभयो, वचन सिकाउनु भयो। र वचन सिकाउँदै गर्दाखेरि वचन सुन्नेहरू पनि छ, सभा दिन मनाउन आएको पनि छ, सङ्गति गर्न आएको पनि छ।
तर एकजना मानिस छ जसको दाहिने हात चाहिँ सुकेको छ। बिचरा सुकेको हातले कसरी ताली बजाउँथ्यो होला नि? हामी दुईवटा हात भएको त बजाउँदैनौँ, होइन? हाम्रो हात सुकेको छैन, सुरिलो हात छ, सुकिलो हात छ, तर पनि हामी ताली बजाउँछौँ। तर यो सुकेको हात भएको मान्छे त्यहाँ थियो। अनि प्रभुले जब त्यो वचन प्रचार गरिसक्नुभयो, अनि त्यहाँनिर त्यो सुकेको हात भएको मान्छेलाई हेरेर त्यो मान्छे प्रभुले भन्नुभयो, उठ, खडा हौ। उठ्यो त्यो मान्छे, त्यो व्यक्ति खडा भयो। अनि त्यसपछि प्रभुले भन्नुभयो, तिम्रो हात पसार। पसार्दै गर्दाखेरि त अघिसम्म त्यो पसार्न मिल्थ्यो कि मिल्थेन थाहा छैन, तर जब त्यसले यस्तो पसार्दै गर्दाखेरि त त्यो हात त निको भइगयो। कसरी ताली बजायो होला त्यसपछि यसले नि कस्तो भन्यो होला, हालेलुया। जीवनमा त्यसको सुकेको हात कहिलेसम्म त्यो सुकेको थियो बाइबलले बताउँदैन। त्यो पीडामा चाहिँ त्यो त्यहाँ आउँथ्यो, ताली बजाउनु पनि सक्थेन। तर प्रभुले जब त्यो दिन शबाथ दिनमा प्रभु आउनुभयो, प्रभुले उठ, खडा हो, तेरो हात पसार, हात पसार्यो अनि निको भयो। प्रियहरू, हामी शबाथ दिन नै, शबाथ दिन हामी सुकेको हात लिएर पनि मनाउन सक्छौँ, फुटेको आँखो लिएर पनि मनाउन सक्छौँ, लङ्गडो खुट्टा लिएर पनि मनाउन सक्छौँ। तर जब शबाथ दिनलाई साँच्चै गरेर मनाउँछौँ नि, त्यहाँ चाहिँ चङ्गाइ बग्न थाल्छ, त्यहाँ चाहिँ छुटकारा बग्न थाल्छ, त्यहाँ चाहिँ स्वतन्त्रता बग्न थाल्छ, त्यहाँ चाहिँ आशिष बग्न थाल्छ। यो मानिसहरूले शास्त्री फरिसीहरू जो चाहिँ अहिलेको भन्नुपर्दाखेरि पास्टर, अगुवाहरू, एल्डर, डिकन्सहरू हो है, त्यहाँ शास्त्री फरिसीहरू मिलेर विश्वासी मिलेर सङ्गति गर्दैछ, लामो समयदेखि सङ्गति गर्दैछ, तर विधि मात्रै पुरा हुँदैछ। आयो गयो, आयो गयो, आया गया, आया गया। कोरियनमा वाता खाता, वाता खाता, आता है जाता है, आता है जाता है। कहाँ जान्छ? शबाथ दिन मनाउन आउँछ, शबाथ दिन मनाएर जान्छ। No changes, nothing is change, केही पनि कुरा फरक छैन। सुकेको हातले आएको छ, ताली बजाएको छैन, सुकेको हातले आएको छ, सङ्गति गरेको छ, गएको छ। सङ्गति सुकेको हातले पनि गर्न सकिन्छ, तर जब हात सत्य हुन्छ त्यो बेलाको सेवकाई शबाथ दिन चाहिँ बेग्लै हुन्छ। अनि आज तपाईँहरूमा फेरि पनि त्यो पहिलो शबाथ दिनमा हामी फर्किन्छौँ भने प्रभु येशूले जब परमेश्वरले नि प्रिय परमेश्वरले जब शबाथ दिनलाई बनाउँदै हुनुहुन्थ्यो, शबाथ दिनको त्यो विधिलाई तय गर्दै गर्दाखेरि त्यो शबाथ दिन अनुसार हामी फर्क्यौँ भने तपाईँ र मेरो जीवन सुकेको जीवन फेरि सत्य भइहाल्छ, सुकेको हात फेरि निको भइहाल्छ। अनि त्यसपछि तपाईँ र मेरो जीवनमा चाहिँ शक्तिशाली कुरा हुन्छ। अनि तपाईँ र मैले मनाउने शबाथ दिन चाहिँ फरक हुन्छ। आज तपाईँ र मैले शबाथ दिन मनाउनुको उद्देश्य चाहिँ त्यो हो। अनि आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको शबाथ दिनको उद्देश्य चाहिँ त्यो हो कि तपाईँ र मेरो सुकेका हातहरू सधैँ भइकन हामी प्रभुलाई आराधना गर्न सकौँ, प्रभुलाई हामी आराधना गर्न सकौँ। मलाई थाहा छ तपाईँहरू यहाँ कतिजना भित्र यति धेरै पीडा लिएर आउनुभएको छ, धेरै बोझा लिकन आउनुहुन्छ तपाईँहरू सेवामा। हामी पनि कतिपल्ट बोझा लिएर आउँछौँ। गएका 2-3 हप्ता अगाडि, 2-3 महिना अगाडि हुनुपर्छ, एउटा लहर चल्दै थियो हाम्रो परिवारमा, गाह्रो हुन्थ्यो। आयो सेवामा बसेको छ, दिमागले त्यही घटनाहरू मात्रै सोच्दैछ। सेवामा त आएको छ, आराधना गर्न आएको छ, आराधनामा पटक्कै मन छैन। अनि मैले सोच्थेँ, जस्तो मेरो हृदयमा यो बोझ छ, जस्तो यो सुकेको हृदय छ, यहाँ भएका धेरैमा चाहिँ त्यो छ। प्रभु, अनि आज साँचो आराधनामा, साँचो सबातमा हामी आयौँ भने यो कुरा चाहिँ यहीँ बिसाएर जानुपर्ने हो। शबाथ दिन के हो? विश्रामको दिन हो। अनि मैले प्रश्न गर्थेँ जहिले पनि र गर्छु कि आज यो बगाल शबाथ दिनमा आइकन फर्किँदै गर्दाखेरि शान्ति र आनन्द लिएर गयो कि जस्तो आयो त्यस्तै गयो? शबाथ दिनमा शक्ति छ, शबाथ दिनमा चङ्गाइ बग्छ। शबाथ दिन तपाईँ र मलाई परमेश्वरले तिमी क्रिस्चियन भयो, सके पनि नसके पनि चर्च आऊ, मन्दिरमा गएको जस्तो एउटा विधि पुरा गर, त्यो गर्नको लागि होइन। जब हामी शबाथ दिनमा आउँछौँ, तपाईँ मेरो जीवनमा शक्तिशाली कुरा हुनैपर्छ। तपाईँहरू मैले भारी बिसाएर जानैपर्छ, तपाईँहरूमा निको भएर जानैपर्छ, तपाईँहरू पनि छुटकारा र स्वतन्त्र पाएर जानैपर्छ। हामी आउँदै गर्दाखेरि हाम्रो अनुहार अँध्यारो थियो होला, हामी पीडाले बोझले दबेर आएका थियौँ होला। यहाँबाट जाँदै गर्दाखेरि स्वतन्त्र रूपले नाच्दै जानुपर्छ, गाउँदै जानुपर्छ, उफ्रँदै जानुपर्छ। आज त्यो कुरा चाहिँ किन भइरहेको छैन? किन हामी विधि पुरा गर्न मात्रै आउँछौँ? किन भन्दा हामी विधि पुरा गर्ने शबाथ मात्रै मनाउँछौँ। त्यहाँ हेर्नुहोस् न, येशू आउनुभन्दा अगाडि त्यहाँनिर शबाथ दिन मनाइँदै थियो, त्यो शबाथ दिन हो। तर जब येशू आउनुभयो, येशूको उपस्थिति आयो, येशूले वचन प्रचार गर्न थाल्नुभयो। बेग्लै शबाथ दिन भयो, बेग्लै शबाथ दिन भयो। तपाईँ र मेरो जीवनमा रोग परमेश्वरको इच्छा होइन। तपाईँ र मेरो जीवनमा घरमा परिवारमा फाटो परमेश्वरको इच्छा होइन। तपाईँ र मेरो जीवनमा गरिबी परमेश्वरको इच्छा होइन। तपाईँ र मेरो जीवनमा अभाव, घटी, कमी परमेश्वरको इच्छा हुँदै होइन। तपाईँ र मेरो जीवनमा डिप्रेसन, स्ट्रेस अनि यति धेरै मकैको त्यो भुटेको मकै खाएको जस्तो औषधि खाएर जीवन जिउने परमेश्वरको इच्छा होइन। हिजो बिहान मात्रै, हिजो बिहान हुनुपर्छ, भर्खरको भाइ एकजना 17-18 वर्ष, 16-17 वर्षको भाइ 15, 10, 15 2 हप्तासम्म निदाएन छ। अनि ऊ आएको थियो, हामीले प्रार्थना गरेको थियौँ। डिप्रेसनको शिकार भएको छ। उसको दिमागले बेला बेलामा उसले त्यो छोडेको जस्तो है, सही कुरा गर्छ, त्यो गर्दा गर्दा के के कुरा गरिपठाउँछ। आज जवानहरू हातभरि टाटो हानेको छ, माल सबै खान्छु भन्थ्यो, आफ्नै आमाको अगाडि सबै कुराको अगाडि भन्यो। त्यो बन्धनहरू हाम्रो जीवनमा परमेश्वरको इच्छा होइन। शबाथ दिन चाहिँ त्यो बन्धन फुकाउने दिन हो। शबाथ दिन चाहिँ सबै कुराको पोको बिसाउने दिन हो। त आज शबाथ दिनमा चाहिँ यो कुरा चाहिँ किन भएको छैन? किन हामी विधि मात्रै कुरा गर्छौँ? तपाईँ यो कुरामा सहमत हुनुपर्छ। अगुवादेखि लिएर विश्वासीहरू हामी विधि मात्रै पुरा गर्छौँ भन्नेमा एकदमै हामी सहमति हुनुपर्छ, स्वीकार्नुपर्छ यो कुरा। यदि तपाईँ भन्नुहुन्छ, हामी भन्छौँ हामी शबाथ दिन चाहिँ विधि पुरा गर्ने होइन, विशेष गरिकन आउँछौँ भन्यो भने आज तपाईँहरू मेरो सुकेको हात निको भएको देखाउनुपर्छ। तपाईँहरू मैले पोको चाहिँ यहाँ बिसाएर गएको चाहिँ प्रमाण दिनुपर्छ। हरेक बिहान, हरेक शबाथ दिनमा यहाँनिर पुलपिटमा आइकन गवाई बाँडिनुपर्छ कि मैले परमेश्वरबाट यो छुटकारा पाएँ, यो चङ्गाइ पाएँ, यो आशिष पाएँ। हाम्रो पुलपिटमा चाहिँ किन गवाई छैन? किन भन्दाखेरि हामी विधि पुरा गर्न मात्रै आउँछौँ, हामी विधि पुरा गर्न मात्रै आउँछौँ। परमेश्वरलाई धन्यवाद होस्, आज परमेश्वरले केही कुरा चाहिँ यहाँ गर्नुहुन्छ। पवित्र आत्माले तपाईँहरूको बिचमा सुकेका हातहरूलाई निको पार्न जान लाग्नु भएको छ। तपाईँले व्यक्त गर्न नसकेको भित्रको बोझालाई पवित्र आत्माले आज फोड्न जान लाग्नु भएको छ। तपाईँको जुवालाई चाहिँ पवित्र आत्माले भाँच्न जान लाग्नु भएको छ। तपाईँको भित्र भएका सबै किसिमका चिन्ता, फिक्री र बोझका कुराहरूलाई पवित्र आत्माले यहाँ स्वतन्त्र गर्न लाग्नु भएको छ। अनि धेरै ठाउँमा तपाईँ र मेरो जीवनको धेरै ठाउँमा चाहिँ नि दुष्ट आत्माले, अन्धकारको शक्तिले आफ्नो त्यो किल्ला बनाएको छ। त्यो कुरा किल्लालाई चाहिँ भत्काउन जान लाग्नु भएको छ। लामो समयदेखि हामी प्रार्थना गर्दै थियौँ यो आजको दिनको लागि, प्रभु आज हामी साँचो शबाथ दिन, अर्थपूर्ण शबाथ दिन मनाउन सकौँ भनिकन आराधना गर्दै थियौँ। हामी शक्तिशाली आराधनामा हामी गयौँ। मलाई विश्वास छ तपाईँहरू त्यो आराधनामा बस्नुभयो। कति कुरा तपाईँको हृदयमा पवित्र आत्माले छोइसक्नु भएको छ, फुटाइसक्नु भएको छ, फुटाउने कुराहरू। तर अब हामी पुरा पुरा सुकेको हातहरू सुरिलो हुने समयमा हामी जानेछौँ। अब हामी प्रार्थनामा जानेछौँ। अनि हामी बिसाउनु पर्ने कुरा यही बिसाइकन, छुटकारा पाउनु पर्ने कुरा सबै बन्धनहरूबाट यही छुटकारा पाइकन यहाँबाट फर्किँदै गर्दा शक्तिको साथमा, शान्तिको साथमा, आनन्दको साथमा हामी फर्किनेछौँ। र अर्को पालिको शबाथ दिनमा आउँदै गर्दाखेरि फेरि शबाथ दिन आएछ नि भनिकन एकछिन निधारमा हात राख्नु हुनुपर्छ। कहिले आउँछ शबाथ दिन? आज बल्ल आइतबार, बल्ल सोमबार, अनि शनिबार कहिले आउँछ? त्यो खालको उत्साहको साथमा आउने भएर हामी यहाँबाट जान्छौँ। हालेलुया। अनि यो जो हात सुकेको हात भएको व्यक्ति थियो नि, शबाथ दिनमा उठ्नु, खडा हुनु सायद चुनौतीको कुरा थियो। किन भन्दाखेरि यदि त्यो शबाथ दिनमा उठ्यो, यो मान्छे चाहिँ खडा भयो, मेरो हात निको पार्नुहोस् भनिकन भन्यो भने त्यहाँ भएको अगुवाले चाहिँ नि यसलाई चाहिँ दोस्याउँथ्यो, कारबाही गर्न सक्थ्यो। अहिले मण्डलीको भाषामा भन्दा अनुशासनमा राख्न सक्थ्यो। तर प्रभु येशूले भन्नुभयो, उठ, खडा हौ। उठिहाल्यो, खडा भइहाल्यो। हात पसार भनेको यता अगुवाहरूलाई त के भन्नु होला, शास्त्रीज्यूहरू हुनुहुन्छ, फरिसीज्यूहरू हुनुहुन्छ, उहाँले मलाई कारबाही पो गरिहाल्नुहुन्छ कि के भन्नु होला भनेर उसले पसार, निको भइगयो। चुनौतीलाई सामना गरिकन प्रभुको अगाडि आउनेहरूले चङ्गाइ पाउँछन्, स्वतन्त्रता पाउँछन्। एउटा अन्ध मान्छे बाटोको किनारमा भिख माग्थ्यो। प्रभु चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि प्रभु आएर भन्यो, मलाई आँखा देख्ने बनाइदिनुहोस्। चेलाहरूले चुप लाग भन्यो त्यसलाई, तर झन् बेसी करायो।
अन्तिममा प्रभुले भन्नुभयो, ऐ त्यसलाई यता पठाइदियो। प्रभुले निको पार्नुभयो। स्वतन्त्रताको लागि, चङ्गाइको लागि, शान्ति र आनन्दको लागि हामीले चुनौती उठाउनु पनि हाम्रो जीवनमा आवश्यक छ, हाम्रो जीवनमा आवश्यक छ। अनि यो शास्त्री र फरिसीहरूको गुण चाहिँ के थियो थाहा छ? उनीहरूले पनि निको नपार्ने, सुन्नुहोस् त, उनीहरूले पनि निको नपार्ने, निको पार्यो भने पनि त्यसलाई चाहिँ स्वीकार नगर्ने। नेपालीमा हुनुपर्छ उखान, कागले आफ्नो घर नै बनाउँदैन रे, घर बनाउन पनि दिँदैन रे नि। उनीहरूले निको पारेको थिएन, त्यो त ठिक छ, तिनीहरूको क्षमताभन्दा बाहिर भयो। तर जब येशू आएर शबाथको प्रभु हुनुहुन्छ, येशू चाहिँ, येशू शबाथको प्रभु आइकन निको पार्दै गर्दाखेरि त हालेलुया भन्नुपर्ने, अब कसरी चाहिँ मार्ने खत्तम पार्ने भनेर उनीहरूले महत्त्व गर्दैन थियो। अहिले मण्डलीको अवस्था यो छ, जब हामी असाधारण एउटा विशेष खालको शबाथ दिनमा आउँछौँ, विधि पुरा गर्ने कुराबाट निस्केर एउटा नि यस्तो खालको एक्सट्रिम क्रिस्चियन लाइफमा हामी आउँछौँ, सुरु भइहाल्छ, निन्दा सुरु भइहाल्छ। बाहिरबाट छैन अहिले सतावट, भित्रैबाट छ। बाहिरबाट सतावट छैन, भित्रैबाट छ, मण्डली भित्रैबाट छ। तर जेसुकै होस्, मैले अघि यो कुरा सोच्दै थिएँ, प्रभु तपाईँले कसरी प्रचार गर्नुभयो होला शबाथ दिनमा? तपाईँलाई थाहा थियो त्यहाँ फरिसी र शास्त्रीहरू बसिरहेको छ भनिकन तपाईँले फरिसी र शास्त्रीहरूलाई चाहिँ कति कन्सिडर गर्नुभयो होला, कति चाहिँ ध्यान दिनुभयो होला नि? मेरो मनमा प्रश्न आउँदै थियो। जे होस्, जस्तो विरोधको बिचमा पनि, जस्तो निन्दाको बिचमा पनि हामी साँचो शबाथमा फर्किनै पर्छ। प्रभु येशूले, परमेश्वरले बनाउनु भएको, निर्धारित गरिदिनु भएको शबाथमा हामी फर्किनै पर्छ। अनि मात्रै साँचो क्रिस्चियन जीवन तपाईँको जीवनमा मानिसहरूले देख्नेछन् अनि ख्रिस्टमा आउनेछन्। नत्र भने तपाईँ र मैले विधि पुरा गरेको शबाथ दिनमा मानिसहरू हामी त आउँदैनौँ, नयाँ मान्छे कसरी आउँछ, नयाँ मान्छे।